40 माइक्रोन भन्दा कमका प्लास्टिकजन्य उत्पादन, वितरण र पूर्ण रूपमा प्रयोगमा ल्याउने कुरालाई प्रतिबन्धित गरेको छ। यसै अभियान अन्तर्गत वन कार्यालयको समन्वयमा एक जिल्ला एक वडा प्लास्टिकजन्य निषेधित क्षेत्र वडा घोषणा गर्ने सन्दर्भमा आज हामी उभिएका छौँ। यो आज हामी एक दिनको यो बसाइ मात्रले यो वडा कार्यालय पूर्ण रूपमा प्लास्टिक मुक्त क्षेत्र बन्न सक्दैन। योभन्दा अगाडि एक डेढ महिना अगाडि यहाँ म सम्झन चाहन्छु, म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सुजन भाइलाई, जुन खालको यहाँको भूमिका रह्यो। त्यसै गरी हाम्रो अक्कला देवी सहकारी संस्थाका हाम्रो राजकुमार अर्जेल भाइ, त्यसै गरी योगेन्द्र भाइ र विभिन्न दलमा आबद्ध हुने सम्पूर्ण राजनीतिक कर्मीहरू, सङ्घ संस्था, आमा समूह, क्लब, अन्य क्लबहरू, स्थानीय समुदाय, विद्यालयहरू समेतको सक्रियतामा आजको यो दिन घोषणा भएको हो। म उपस्थित महानुभावलाई यो अनुरोध गर्न चाहन्छु र यसको लागि वन डिभिजनका हाम्रा प्रमुखज्यूको प्रतिनिधित्व गर्दै हाम्रो कमल सरले खेल्नुभएको भूमिका सराहनीय छ। सोही कारणले आज हामी उपस्थित भएर प्लास्टिक मुक्त क्षेत्र वडा घोषणा गर्न सफल भयो। तर आजको यो घोषणाले मात्र पुग्दैन भन्ने मलाई लाग्छ। यो आज हामी घोषणा गर्छौँ र भोलिदेखि फेरि हामी क्रियाशील भएनौँ भने फेरि हिजोको दिन जस्तै यो क्रमिक रूपमा अगाडि बढेर हामीले जुन खालको घोषणा गर्यो त्यो निरर्थक हुन जान्छ। त्यस कारणले म उपस्थित यहाँ सरोकारवालाहरू, विशेष गरी आमा समूहहरू, स्थानीय समुदायहरू, क्लबका साथीहरू, राजनीतिक कर्मीहरू, सामाजिक व्यक्तित्वहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु यसको निरन्तरताको लागि जुन खालको एउटा सौभाग्य प्राप्त गरेको छ विदुर नगरपालिकाले, यस वडाले त्यसलाई जीवन्त राख्नको लागि यहाँहरूको सक्रियताको भूमिकाको मैले अपेक्षा गर्न चाहन्छु उपस्थित महानुभावहरू। यसै गरी यो वडा कार्यालय हुँदै धेरैवटा वडा यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ 1 र 11 का, हाम्रा अन्य वडाहरूले पनि यसलाई अपनत्व लिएर समग्र विदुर नगरपालिकालाई चाहिँ प्लास्टिक मुक्त क्षेत्र नगर भन्ने कुरा चाहिँ हामी आगामी केही समयभित्र घोषणा गर्ने एउटा अवसर प्राप्त होस् भन्ने मैले अपेक्षा गर्न चाहन्छु। पर्यटकीय पूर्वाधारका पुनर्निर्माण र निर्माणका कार्यहरू, बाटो त्रिदेशीय मार्गका अहिले जुन सुचारू भएको छ हाम्रो पहलमा, पर्यटकीय हाम्रो साततले दरबार पुनर्निर्माण होइन, हाम्रो चाहिँ देवीघाटमा समाधि स्थल, पृथ्वीनारायण शाह पार्क लगायतका कार्यहरू अगाडि बढाउँदैछौँ। यो बढाउँदै गर्दा हाम्रो नगर चाहिँ सफा स्वच्छ राख्यो भने पर्यटकको पनि आगमन हुन्छ। विदुर नगरपालिका कति स्वच्छ हराभरा छ, सहर छ, काठमाडौँबाट यति नजिकको दूरीमा छ होइन, करिब 1-1.5 घन्टाको पहुँचमा विदुर नगरपालिका छ। सबै पूर्वाधारहरू बन्दै बन्ने क्रममा र यहाँको स्वच्छ वातावरणले गर्दाखेरि यो खालको हामीले तयार गर्न सक्यो भने भोलिका दिनमा पर्यटकको आगमनले तपाईँका छोराछोरीहरू विदेश जानु नपर्ने हुन्छ, यहीँ बसेर आय आर्जन गर्न सक्ने वातावरण हुन सक्छ। त्यस कारणले योलाई पनि प्रमुखतामा राखेर गर्नुपर्छ। तर आजको अहिले नै हुन्छ भन्ने मलाई पनि लाग्दैन। त्यस कारणले सुरुवात गर्नु पर्यो भन्ने हो। सबैभन्दा ठुलो सुरुवात हो, सुरुवातै नगरी अन्त्य हुन सक्दैन। त्यस कारणले सुरुवात गरेर जाने हो, आफ्नो 100% आफ्नो एफोर्ट लगाउने हो। त्यस कारणले म स्थानीय समुदायहरूलाई हार्दिकताका साथ यो आग्रह गर्न चाहन्छु, तपाईँले यो गरेको क्रियाकलापले तपाईँ नै लाभान्वित हुने हो। हामी एउटा माध्यम मात्र हो, हामी निर्वाचित जनप्रतिनिधिहरू माध्यम हो। तपाईँहरूले मध्यस्थकर्ता गर्नुको लागि हामीलाई त्यहाँ पठाउनु भएको।